नमस्ते, welcome to my new vlog. हामी चाहिँ डिएपी युरिया खोज्न गएको मान्छे, युरिया नपाएर बर्बाद भएर त्यहाँ चाहिँ भाँडा मस्काउने कार्यक्रम हुँदै रहेछ। मार्छ होला हामीलाई मार्छ होला। हामी चाहिँ युरिया लिनु भनेर गएको, युरिया नपाएर दुःख पाएर डिएपीको टोकन थापेर बसेको। अब भोलि गाह्रो छ हौ जिन्दगी।
यस्तो देखाएर क्या थोरै।
आज त रमाइलो सिन रहेछ त हौ। ओ दिदी पर्खिनु तपाईँ। ला साइकलमा के अड्क्यो, झ्यास अड्क्यो।
ला झ्यास ल्यायो क्या फेरि हाम्रो भान्जोले।
जाला है जाला। ओ दिदी जाला है तपाईँ जाला नि फेरि झन्नै लडिन्छ।
स्पिडमा आइ त फेरि म
हामी कहाँ भात्ते गौडादेखि हिँडेको मान्छे, आमा दुःख पाएर आज यो आन्टीले, यो पछाडिको आन्टीले गर्दा है यस्तो दुःख भएको, दुःख भयो,
मैले त तिमीलाई केही गरेको होइन नि, तिमीले टोकन दिन्छौ है ला युरिया भनेर डिएपीको लिएर बस्छौ।
दुःख भएको। अनि फेरि घरमा गएर त मारिहाल्छ त्यो लाँदा त,
फोन त गर्नै पर्यो त्यस कारणले।
फोन त गर्नै पर्यो। ओइ ला लाज लाग्यो, दुःख पाइँदैन। हेर त यस्तो सिन छ आज, सो ब्युटिफुल। पछाडिको मान्छेहरू आउँदैन त खोइ।
पछाडिको मान्छेहरू घामले तातिएर झरेर तल
हामी चाहिँ चल्दिउँ न, के गर्नु। यस्तो बुलेट कहिले कुदाउनु पाउन हामीले चाहिँ, यस्तो बुलेट पाइन्छ है हामी। दुःख छ नि जिन्दगी। 20 किलो युरियाको लागि यस्तो गर्नु हो, अन्तिममा नपाएर अवस्था।
तर अन्तिममा नपाइकन
मलाई त फेरि लाज लागिहाल्छ क्या। त्यही भएर जिन्दगी त गाह्रो छ। अब यहाँबाट यस्तो घुम्नुपर्छ, सम्झना चोकमा अब पर्दैन, सम्झना चोक आउनै पर्दैन।
अब हामी पक्कै गोपाल घर
अब गोबा लाखेको घर निस्किँदैन हामी, सिरिसे डाँडा निस्किन्छ। हामी यहाँ गैरी गाउँ भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। हजुरहरू त सन्चै हुनुहुन्छ होला, म त यहाँ बिरामी छु। 20 किलो युरियाको लागि यस्तो गर्नुपर्छ। अब यस्तो कच्ची बाटो त जानै पर्यो, सर्टकटको लागि अब जानै पर्यो। लु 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 मान्छे लड्यो, लु उत्रिनु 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 उत्रिनु। भिडियो चाहिँ देखाउनु पर्थ्यो नि। फिल कस्तो भयो? मजा भयो।
कस्तो स्पिडमा आउँदै थियो नि त अनि।
तपाईँ मर्छ। अरे के किन स्पिड आएको त?
लुडा।
घुँडै पिल्सेको अवस्था हेरौँ न कोही। जाउँ।
फोटो मान्छेले झन्डै केही भएन।
अन्त कसरी उड्यो नि त फेरि हाम्रो मिस लड्नु।
आइस नि त।
लडेको चाहिँ देख्नु पर्थ्यो नि थुक्का। अलिकति हामी छिट्टो भइहाल्यौँ साथीहरू, नभए हजुरहरूले यहाँ रेसमा दिदी लडेको पनि देख्नुहुन्थ्यो। जाउँ न अब, किन डोडाएको फेरि?
कस्तो दुखिसक्यो हेर्न कहिले कतिखेर
गैरी गाउँमा झन् गैरी गाउँको गहिरोमा पुग्यो एउटा दिदी, यहाँ पछाडिको दिदी। अनि सनन चाहिँ किन आउनु त अनि? ओह्रालोमा रन आउँछ अनि बिथामा डह्रो लड बर्ल्याङ्गै पछाडि झन्डै लडेको चाहिँ देखेन होला, केही भएन भनौँ न।
ए दिदी झन्डै केही भएन भनौँ न।
के गर्नु र, यस्तो जिन्दगी छ, गाह्रो छ हौ हामीलाई। यो 20 किलो युरियाको लागि लड्नु पर्ने, के गर्नुपर्ने र पनि नपाएर
नेपालमा गाह्रो छ हौ।
नेपालमा बस्नु गाह्रो छ। आम्मामा, आली काट्ने मान्छे त सानो छैन त त्यहाँ त। साथीहरू हेर्नु, बर्खा लाग्यो नि त, बर्खा लाग्यो नि त।
अब यस्तै बस्ने हो।
लु ओर्लिनु है, ऊ यहाँसम्म त उकालो छ,
त्यो त फेरि लड्यो कि क्या हो?
आउँदैछ। पसिनै पसिना भइसक्यो। अँ भाँचिँदैन थियो, स्पिडमा आउँछ। अनि सुड्डी बुढी, सुड्डी त बुढी त होइन, भर्खरको एउटाको आमा हो, सुड्डी बुढी त भन्नै पऱ्यो। कस्तो फिल भयो लड्दाखेरि? अगाडि कुद्दा कुद्दै जाने मान्छे लडेको। 20 किलो युरिया लाग्यो होइन? लु है लु छिटो आउनु।
तिमीहरूले पनि दोकान खोल्दा त मजा भएको थियो नि त होइन?
रमाइलो रमाइलो भएको थियो नि त।
भनेर धान सबैलाई अब हिसाब पनि गरिदियो बोरा
नागरिकताले पनि काम दिएन, टोकनले पनि काम दिएन, गाह्रो भयो।
युरिया नै
पसिनै पसिना भइसक्यो अनुहार। अनि हेरौँ साथीहरू, गाह्रो पो छ त हौ जिन्दगी त। मेरो टिकटक आइडी नै बिग्रियो हौ अर्को त। त्यो तपाईँसँग फ्रेन्ड छैन म, सौगातसँग पनि छ नि हो त्यो। के भयो भाइ, आफै बिग्रियो। आइपुगेर पनि, लडेको ठाउँबाट आइपुगेर पनि हामी सिरिसे डाँडा पनि यता भित्र हाम्रो घर जाने बाटोतिर छिरिसकेको छौँ, पसिसक्यौँ।
घरमा आउने आश थिएन हौ।
झन्डै झन्डै केही भएन लड्ने मान्छेलाई चाहिँ, त्यति चाहिँ
भगवान्ले बचाइदिनु भयो।
भगवान्ले कृपा गरेर। कहाँ गयो, आउँदैछ पछाडि।
हो
बम्दा नाचेको उता यो अर्कै हो, यो सुभाषनाको त्यो जङ्गल घारी छ नि तल्लोपट्टि हो, त्यता हो। यो यस्तो बाटो छ। 8 बजिसक्यो, हामी 5 बजे हिँडेको मान्छे यस्तो छ, उठ्ने बित्तिकै हिँडेको मान्छे।
उठ्ने बित्तिकै
म त निन्द्रामै थिएँ अब हो, पसिना चुइसक्यो। ए गर्नु त साथीहरू, गाह्रो छ है, गाह्रो छ जिन्दगी। जिन्दगी बिताउन गाह्रो छ। यो धान आफै मुखमा खेती लगाएर खानु पनि गाह्रो छ।
खेती लाएर खान पनि हामीलाई गाह्रो छ। युरिया बेकार हुँदैन, युरिया खोज्नको लागि हेर्नु यस्तो बिहान बिताउनु पर्यो, त्यही पनि पाएन,
युरिया त्यही छ, त्यही पनि पाएन,
गाह्रो छ। हाम्रो गाउँठाउँमा अलिक गाह्रो छ।
गाह्रो छ, गरी खान गाह्रो छ। अलिक मुटु ठुलै भएको मान्छे चाहिन्छ।
आउनु होला हाम्रो ठाउँ मन पराइदिएर आउनुहुने जतिले बेलैमा विचार पुर्याइदिनु होला।
अँ यति भन्न चाहन्छु म पनि हजुरहरूलाई। हामी चाहिँ अहिले यो थारू टोल भन्छ, यहाँ थारू टोल आइसकेको छौँ। सुन्यो भने त मार्छ नि,
बिस्तारै
बिस्तारै भन्नुपर्छ भन्दाखेरि चाहिँ। सुन्यो भने त अब कसले भन्ने, मलाई यस्तो भनिस् यस्तो भनिस् भन्दैन नि। यिनीहरू दुईजना भर्खर पछाडि आउँदैछन्, के गर्नु। यो आन्टीलाई कुदाउँदा कुदाउँदा म मर्नै बेला गर्मी।
नमर न यार,
यहाँ त हिलाउनु थालिसक्यो क्या बिहा पर्दा सब्जीको ट्र्याक्टरले। ओफ ओफ, म मर्ने बेला भयो गर्मीले। बसौँ है एकछिन, तर उनीहरू आउँछन् होला। यहाँ पनि लड्छन् फेरि अहिले, अलिक बिस्तारै डोडा भन्नुपर्छ यस्तो ठाउँमा। अनि भर्खर पाहाडबाट आएको मान्छे, अनि त्यही भएर नि नजानेको हो क्या।
साह्रै हुन्छ।
अहिले हामी पनि लड्छौँ, एउटा हातले क्या फोन, एउटा हातले साइकल कुदाएर हुन्छ नि। ओ my God, झन्डै लडियो। यस्तो छ बाटो साथीहरू। मेरो घर चाहिँ ऊ पर हो। एकछिन पर्खिनु न, उठिनु उठिनु,
मरियो मरियो।
गाह्रो छ जिन्दगी। यो हाम्रो फेरि भिहार डेन्जर छ नि भिहार। ऊ आउँदैछन् दुई चेलीबेटीहरू, जाउँ। हेर त, ब्रेक लाउनु न अगाडि र पछाडिको। कुदाउनु चढ्नु,
अन्त यस्तो खाँदो बिस्तारै कुदाउनै आउँदैन भनेको क्या मान्छे त अड्काउँछ नि गचक गचक।
घचक घचक त अड्काउँछन् नि, अड्काउनु जान्नु पऱ्यो नि त घचक घचक पनि। बित्थाको। हाम्रो गाउँतिर
दामी हावा खान्छ हौ यहाँनिर।
शीतल आउँदो रहेछ। ला ला बाटो फेरि, ला बाटो फेरि नहल्लिने नि तपाईँ फेरि।
ला ला ला।
ला ला भन्ने होइन, ला ला त भन्ने हो कि नहल्लिने चाहिँ हो।
यहाँनिर पनि पानी जमेको त कहिले आयो हौ यस्तो पानी चाहिँ।
अस्ति आएको थिएँ। हाम्रो गाउँ खासै राम्रो त छैन, झाडी साडी छ, तर यस्तैमै बस्नु रमाइलो हो के। किचकिच पनि सुन्नु परेन, हल्ला सुन्नु परेन, साला बानी छैन।
ओ हल्लामा बस्ने हाम्रो बानी छैन।
आली काटा काट धमाधम छ। म पनि आज काट्थेँ कि हिजो अस्ति त काटेँ, युरियाले हुनाले त्यो गाह्रो भएको अवस्था।
युरिया लिनाले क्या युरिया
साला गरी खान कहाँ गाह्रो छ त हौ,
सजिलो छ हौ, गरी खानलाई कहाँ सजिलो छ, गाह्रै छ नि।
गरेर खान सजिलो छैन साथीहरू, गाह्रो छ भने जस्तो
भयो।
भयो। ला त पछाडि भने त फेरि नरमाइलो होला त, फेरि एउटा एकजना अघि लडिसक्यो। आयो। हामी चाहिँ राजेन्द्र प्रसाद गौतमको घरमा आइसक्यौँ। हाम्रो घरको बाटो यस्तै छ मसाला, नेताहरूले बाटो घुस मात्रै खान्छ, बाटो बनाउँदैन, के भन्नु। यहाँ पनि पानी पो लागेको छ त आज त, टिटी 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 पानी खोलेछ। ए राजेन्द्र राईको घर कहाँ गयो त्यो दिदी? लड्ला नि फेरि।
आउँदैन।
टक्क लाएर हामी आइसकेको छौँ घर। सबैजना साथीहरूले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।